यो देश सिस्टम छ, कानुन छ। हामी सम्पूर्ण पुलिस प्रशासनलाई नराम्रो भन्दैनौँ, धेरै राम्रा छन्। कोही नराम्रो कथित व्यक्तित्वहरू एक दुईजनाले गरेको सङ्गठनलाई बदनाम गरेको विरुद्धमा हामी छौँ। हामी सम्पूर्णलाई नराम्रो भन्दैनौँ। उहाँले सुरक्षा दिनुभएको छ, उहाँले संरक्षण गर्नुभएको
न्याय नपाइने तपाईहरु जस्ता दुई चारजनाको राम्रो प्रहरी हुनुहुन्छ, तर यहाँ केही केही घुसखोर प्रहरीले गर्दाखेरि यहाँ हामीले न्याय नपाउने भयो देशमा। म सम्मान गर्छु यहाँहरू कतिजना हुनुहुन्छ जसले चाहिँ एकदमै आफ्नो कर्तव्य चाहिँ निभाएर बस्नु भएको छ, तर यहाँको वृत्तपति अपराधीसँग साँठगाँठ गरेर आज राज्यको चौथो अङ्गमाथि प्रहार हुँदा भिडियो यहाँ राख्दाखेरि कारबाही नगर्ने यहाँका वृत्तपतिले राजीनामा दिनुपर्छ। यदि संरक्षण गरेको यो सरकार हो भने सरकारका गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ। मेरो माग यो हो, किनभने हामी जनताले जिताएर यो ठाउँमा बसाएका हौँ, हामी जनताले जिताएर यो ठाउँमा बसाएका हौँ। हरेक तपाईँहरूले लगाएका वर्दीमा हामीले एक एक दिनको पसिना परेको छ, तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँहरूलाई थाहा छ, मलाई हान्नुहोस्, गोली हान्नुहोस् आज, तर म न्यायको लागि लड्छु, हरेक पीडितका लागि लड्न म अगाडि बढेको एउटा योद्धा हुँ। यो देशको म चौथो अङ्ग पत्रकार मात्रै नभएर, सञ्चारकर्मी मात्रै नभएर म यो देशको एउटा स्वतन्त्र नागरिक पनि हो। यो कुरा बुझ्न जरुरी छ। आज यदि हामीले न्याय पाउँदैनौँ भने यहाँ हिँडिरहेका चेलीबेटी दिदीबहिनीहरू आँखा ठाडो गरेर हिँड्न सक्दैनन्, तिनीहरूले न्याय पाउँछन्? तपाईँहरू भन्नुहोस्, यदि आज हामी माथि त यति गाह्रो छ, हामी जस्ता व्यक्तिहरूमाथि यति गाह्रो छ भने यहाँ हिँडिरहेका एक एक सामान्य नागरिकको अवस्था के हुन्छ? डिएसपी साहबलाई हामीले जसले खुकुरी प्रहार गर्यो ती व्यक्ति खुलेआम हिँडिराखेका छन्, यहाँ आउनुहोस् भन्दा उहाँले भन्नुहुन्छ पक्राउ पुर्जी छैन, पक्राउ पुर्जी छैन, हामीले पक्राउन मिल्दैन भन्नुभयो। 100 नम्बरमा फोन गरेर खुकुरी बरामद गरेर खोसेर हामीले बुझाउँदा प्रहरीले त्यस्तो व्यक्ति, त्यस्तो अपराधीलाई कारवाही गर्दैन भने अरू के अपेक्षा गर्ने? हामीले प्रहरी प्रशासनबाट के अपेक्षा गर्ने भन्नुहोस्? आज म यो ठाउँबाट यदि यहाँका वृत्तपतिले राजीनामा दिएनन् भने म यो ठाउँबाट एक रति पनि दायाँ बायाँ हिँड्ने छैन। मलाई यहाँ कारवाही गर्नुहोस्, कसले कारवाही गर्छ गरियोस्। न्याय माग्दाखेरि यदि कारवाही हुन्छ भने कारवाही गरोस्। म यो राज्यको सम्बन्धित निकाय जो यो प्रहरी प्रशासनको मुख्य ठाउँ प्रहरी प्रधान कार्यालय, यस प्रहरी प्रशासनका, यस प्रहरी सङ्गठनका आइजीलाई पनि म प्रश्न गर्न चाहन्छु, हामी सुरक्षित छौँ? सुरक्षित छौँ? यहाँ हेर्नुहोस्, आज खुकुरी प्रहार गरेको लाइभ भिडियो छ। मैले आफ्नो ज्यानको परवाह नगरेर भिडियो खिचेको छु, किनकि प्रहरीले त भोलि पत्याउँदैन भनेर ज्यानको बाजी राखेर भिडियो खिचेर दिँदा पनि कारवाही हुँदैन। दुई हातले खुकुरी हानिएको छ, काटिएको छ, तीनवटा भ्यान आएर हामीलाई हस्पिटलसम्म पुर्याएको छ। त्यहाँ राखेर उपचार गरेर यहाँ आइसकेपछि एक त ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्न नमान्नु, हाम्रो मिडियाका साथीहरूले दबाब दिइसकेपछि बल्ल बल्ल मुद्दा दर्ता उहाँले 12 गतिको दिन गर्नुभयो। घटना 11 गतिको दिन घटेको थियो। त्यसको 3 दिनपछि फोन गर्दा उहाँ झुट बोल्दै हुनुहुन्छ, नरामी राखिदिन्छु, आउनुहोस् बाहिर आउनुहोस्, तपाईँलाई म च्यालेन्ज गर्छु, म यो देशको नागरिक हो, तपाईँ बाहिर आउनुहोस्। तपाईँ कसरी सेकेन्ड क्लासको अफिसर भएर यहाँ वृत्तपति भएर जिम्मेवारी निभाइरहनु भएको छ। यहाँका कुनै पनि नागरिक सुरक्षित छैनन् जबसम्म तपाईँ यहाँ बस्नुहुन्छ। भन्दा तल्लो ओहदाका तपाईँकै साथीहरू, तपाईँकै स्टाफहरू पनि तपाईँबाट सुरक्षित छैनन्। तपाईँका कारणले गर्दा सिङ्गो सङ्गठनलाई बदनाम हुन्छ। रमेश खरेल जस्ता यति साहसी, यहाँलाई थाहा छ, साहसी अफिसरहरू थिए, धेरै यस्तो हुनुहुन्छ, मैले सम्मान गर्छु, धेरैजना यस्तो हुनुहुन्छ।
मैले अहिले जुन पहाडमा रहेर काम गरिरहनु भएकालाई मैले नाम लिएन, किनभने कतै साँठगाँठ छ कि भन्ने होला, अनर्थ कुरा होला। धेरै यस्ता हुनुहुन्छ जसले आफ्नो ज्यान दिएर रात दिन आफ्नो युनिफर्मको कदर गरिरहनु भएको छ। तर यहाँका वृद्धपतिले भने दिन दहाडै यसरी खुकुरी प्रहार गरेर ज्यान लिन खोज्दाखेरि भन्नुहुन्छ सामान्य कुरालाई तपाईँ ठुलो बनाउनुहुन्छ। उहाँले भन्नुहुन्छ सामान्य कुरालाई तपाईँ ठुलो बनाउनुहुन्छ। यो सामान्य कुरा हो। मेरो 11 गते बिहान 8:30 को घटना मेरो अन्तिम दिन थियो होला। म त त्यो दिन मरेर बाँचिसकेको मान्छे हो, मरिसकेको मान्छे बाँचेको हो, तर अब मलाई मर्नदेखि कुनै पनि डर लाग्दैन। मैले भने तर यो देशका नागरिक सुरक्षित हुनुपर्छ, यो देशका हरेक नागरिक सुरक्षित हुनुपर्छ। हरेक घटनामा जतिजनाले चाहिँ न्याय पाएका छैनन् ती सबैको आवाज हो। हामी भनेको ती सबैको आवाज हो। आज यहाँ दृष्टिविहीन आउनुभएको छ, धेरै युवा साथीहरू आउनुभएको छ, धेरैजना आउनुभएको छ जसले न्यायका लागि आउनुभएको छ। आफू हरेक दिन पीडामा घुप्टिएर जसका लागि मैले काम गरेँ उहाँहरू आउनुभएको छ। आज उहाँहरूले जवाब दिनु होला, तपाईँहरू प्रष्टै जवाब माग्नुहोस्। म भने यहाँका वृद्धपतिज्यूलाई हामी केही गर्ने होइन, हामी शान्तिपूर्ण वृद्धपतिज्यूसँग जवाब माग्छौँ। आजसम्म उहाँलाई अपराधी देखाउँदा देखाउँदै जसले खुकुरी प्रहार गर्यो त्यो व्यक्ति देखाउँदा देखाउँदै उहाँले पक्राउ गर्न मिल्दैन भन्नुभयो। किन भन्नुभयो? के साँच्चीकै मिल्दैन भने जवाब दिनु पर्यो। किन मिल्दैन, के कारणले मिल्दैन, जवाब दिनु पर्यो। यसको जवाब यहाँका विरुद्धपतिले दिनु जरुरी छ।
सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुन्छ, सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ, हामी यहाँ उग्र रूप लिँदैनौँ। हामी यहाँ शान्तिपूर्वक आन्दोलन गर्न आएको छौँ। हामीलाई न्याय चाहिएको छ। कुशल केसीमाथि भएको खुकुरी प्रहारको विरुद्धमा यो एरियाको यहाँका डिएसपी साहबले किन एक्सन लिनु भएन? हाम्रो यति मात्रै प्रश्न हो। अगर तपाईँहरूमा यो घमण्ड छ, हामीसँग सरकार छ, हामीसँग बन्दुक छ, हामीसँग लाठी छ भने ठिक छ, हामी गोली खान तयार छौँ, हामी लाठी खान तयार छौँ। हामी डिएसपी साहबसँग प्रश्न गर्न चाहन्छौँ, अपराधीलाई किन कारवाही हुँदैन? अपराधीलाई कारवाही गर।
कारबाही गर, कारबाही गर।
यो वर्दीले तपाईँहरू आफैलाई सुरक्षित गर्ने होइनन्। जब हामी जनतासँग हतियार छैन, किन ढोकाभित्र लुकेर बस्नुहुन्छ अनि बन्दुक तेर्स्याउनुहुन्छ? हामी जब जनतालाई भन्नुहोस् त, एउटा क्यामेरासँग किन तपाईँहरू डराउनुहुन्छ? त्यो हतियार हाम्रो लागि होइन, हामीसँग हतियार छैन, हामीसँग छैन। यो ढोका खोल्नुहोस्, यो हाम्रो पनि प्रशासन हो, हामीले कर तिरेको छ।
यहाँ
तपाईँहरूले यो ढोका खोल्नुपर्छ। दिदी बहिनी दाजुभाइहरू, तपाईँहरू आफै पनि पीडित हुनुहुन्छ।
हामी 5जना गएर आउँछौँ, हजुरहरू त्यहाँबाट उ गरिदिनुहोस्, हामी आउँछौँ। 5जना के छ
यो ढोका हेर्नुहोस्, यो लाठी, यो बन्दुक हामीलाई नदेखाउनुहोस्, त्यो हाम्रो लागि होइन, त्यो अपराधीको लागि हो। हामी त एउटा न्याय माग्न आएको मान्छे हो।
अपराधीको लागि हो, त्यो अपराधीको लागि हो, हाम्रो लागि होइन।
न्याय पाए नपाएर हाम्रो लागि होइन यो बन्दुक। हामी जब एउटा हातमा खुट्टामा समस्या भएका, एउटा डिसेबल अपाङ्ग अन्धा आएकालाई के बन्दुक देखाएर तर्साउनुहुन्छ हजुर? हिम्मत छ भने बन्दुक बाहिर राखेर टेबलमा वार्ता गर्नुहोस्। हामी टेबलमा वार्ता गर्न आएको हो, तपाईँहरूसँग लड्न र झगडा गर्न आएको होइन। यो बन्दुक अपराधीलाई देखाउनुहोस्, हामीलाई होइन। बन्दुक कसलाई, बन्दुक कसलाई देखाउने?
एक दुईजना मिडियाकर्मी
अपराधीलाई, हामीलाई होइन हजुर, हामीलाई। तपाईँले यो ढोका बन्द गरेर आफ्नो कालो करतब लुकाउनु भएको भन्ने यसले प्रमाण गर्छ।
होइन, बस्ने मात्र आउनु,
तपाईँहरू सही हुनुहुन्छ भने ढोका खोल्नुहोस्।
आउनु न तपाईँ। अरू 5जना हामी जान्छौँ अहिले, एकछिन हजुरहरू यहीँ गरिदिनुहोस् ल।
Hello hello, mic mic mic.